महिला बाजा बजाउँदै गएका छौँ माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल। कति राम्रो साइलो दाई फुल फुल्यो सजाए, महिलाले नि साइलो दाई नौमती बजाए।
महिलाहरूले पनि नौमती बाजा बजाउन सक्ने रहेछन् भनेर कमेन्ट गर्नुहुन्छ, बोल्नुहुन्छ, जहाँ जाउँ हामीलाई चिन्नुहुन्छ होइन, धेरै खुसी लाग्छ।
नेपाली रीतिरिवाज, कला संस्कृति, हाम्रो जुन यस संस्कृतिलाई जगाउनको लागि दिदीबहिनी, आमाहरू, दाईहरू उहाँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ। उहाँहरू सबैलाई सम्मानसहित यो प्रस्तुत छ तपाईँहरूको लागि लोक संस्कृति नौमती पञ्चे बाजा स्वीकार्नुहोला।
कलपाका छौँ, कलपाका छौँ, महिला बाजा बजाउँदै गएका छौँ माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपरे त गाल।
जानी साइलो दाइ यही माटो चलाए, किन जान्छौ साइलो दाइ हङकङ र मलाई।
गीतबाट जाउँ। जाउँ त।
अगाडिको नानीले कस्तो राम्रो।
हामी यति भइबस्छ बाजे।
ए त्यो उनी होला, लिक्विड होला, लिक्विड चाहिँ राम्रो लाग्छ। चार्ज गर्यो
मलाई गौँकुरी बजाएको कस्तो मन पर्यो।
लिक्विड वाला। त्यसले अलि स्पष्ट बजाउन पाइएन।
बसेर बसेर है
मलाई बस्ने सुरुमा
दाइ।
सुरुदेखि बस्ने। दिदी कस्तो गराउने?
दाइ नमस्ते, हजुरको परिचय पाउन।
नमस्ते नमस्ते। देश विदेशमा भएका सम्पूर्ण महानुभावलाई मेरो नाम चाहिँ ध्रुवबहादुर नेपाली हो। मेरो घर गोर्खा। म चाहिँ अहिले यो महिला हाम्रो नौमती बाजा, लोक संस्कृत महिला नौमती बाजा हो। महिलाहरूलाई चाहिँ मैले नौमती बाजा चाहिँ सिकाउँदै आइरहेको छु। हैन, अहिले चाहिँ हाम्रो विशेष गरी हाम्रो यहाँ वरिष्ठ कलाकार हाम्रो विशाल रायमाझी, शर्मिला रायमाझी हाम्रो हुनुहुन्छ। अनि हिरामाया रायमाझीज्यूको हाम्रो अब हाम्रो यो क्विन दोरी साँझमा चाहिँ हाम्रो एउटा संस्कृत कला नौमती पञ्चेबाजा चाहिँ देखाउन हामीले यो स्टेजमा पाएकोमा हामी धेरै खुसी छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
अनि दाइ, अनि कति भयो हजुरले यस्तो गर्न थालेको दाइ?
मैले चाहिँ यो नौमती बाजा सिकाउन थालेको चाहिँ अहिले 2 वर्ष समथिङ भयो। अब सिकाउन थाल्नु भएको चाहिँ अहिले उहाँले चाहिँ सिक्नु भएको समथिङ 6 महिना वर्ष दिन भयो।
ल ठिक छ, राम्रो बजाउनु हुँदो रहेछ। अनि सबै दिदी बहिनीहरू यहीँ काठमाडौँको हो कि बाहिरको पनि हुनुहुन्छ?
कोही अब काठमाडौँको बासिन्दा पनि हुनुहुन्छ, अनि कोही अब कोही गोर्खातिर, कोही लमजुङ, स्याङ्जा, पोखरातिरको पनि हुनुहुन्छ।
सबैजना यहीँ काठमाडौँमै बस्नुहुन्छ।
अहिले हाम्रो प्र्याक्टिस गर्नुहुन्जेल चाहिँ
अनि सिकाउनु भएको हजुरले हो?
हजुर मैले।
राम्रो गर्नुभएछ। खुसी लाग्यो महिलाहरूले यो नौमती बाजा बजाएको देख्दाखेरि। यो मैले अहिलेसम्म नेपालमा होइन त्यस्तो कहीँ पाएको थिइनँ।
हजुरलाई त्यस्तो केही भन्न छ?
अब जहाँसम्म लाग्छ अहिलेसम्म पुरुषले बजाउने मात्रै होइन रहेछ, महिलाले पनि सक्ने रहेछ बाजा बजाउने, केही ट्रेनिङ दिएर बाजा बजाउन सक्ने रहेछ भन्ने कुरा अनुभव भयो। केही सिकाएर केही देखाउँ भन्ने अनुभव भएको थियो र महिलाहरूले पनि धेरै अहिले तालिम लिएर ट्रेनिङ दिएर सिक्नुभयो, अहिले यहाँसम्म आउनुभयो र उहाँहरूले प्रगति गर्नुभएको छ। तालिम सकिसक्यो, अहिले सक्यो भन्दा नि सङ्गीत त अब यो सङ्गीतभित्रै पर्छ, नौमती बाजा पनि तालिम बजाएर त कहीँ सकिन्छ र तैपनि उहाँहरूले अहिले शुभ कार्य बिहामा कुनै पनि कार्यक्रमहरूमा गरिसक्नु भएको छ, उहाँहरूले बजाउन सक्ने बेला भइसक्नु भएको छ।
ध्रुव नेपाली हुनुहुन्छ, घर चाहिँ गोर्खा। उहाँले महिलाहरूको लागि केही गर्छु भनेर 2 वर्ष पहिला यो वाद्यवादन सिकाउँदै आउनुभएको छ। पञ्चे बाजा महिलामा नेपालमा पहिलोचोटि महिलाहरूले बजाउँदै आउनुभएको छ र आज म पहिलोचोटि देखिरहेको छु। अनि म यसो दिदीबहिनीहरूले यसो सोध्न चाहन्छु, थोरै त्यही उभिनु होला। दिदी नमस्ते, हजुरको नाम,
नमस्ते, नाम मेरो विष्णु, घर मेरो पश्चिम बेनी हो।
घर चाहिँ हजुरको? बेनी म्याग्दी, म्याग्दी कहाँनिर?
म्याग्दी हाम्रो बेनी हो, बेनी अलि माथि पर्छ।
बेनी बजारमै हो। ठाउँको नाम भन्नु न हजुरको जन्मस्थान?
मेरो जन्मस्थान तोरीपानी।
तरिपानी हो। अनि कति भयो हजुरले यो सिकेको?
हामीले सिकेको 2 वर्ष भयो।
2 वर्ष।
हजुर, काम प्रोग्राममा हिँडेको चाहिँ नि 1 वर्ष भयो।
हजुर। अनि बिहामा यताउता जानुहुन्छ तपाईँहरू है?
हजुर, हामी विवाह जुनै पनि शुभ कार्यमा हामी हिँड्छौँ।
धन्यवाद। अनि दिदी हजुरको?
नमस्कार, म कृष्णा छेत्री, घर माइती लमजुङ हो, घर तनहुँ, अहिले यहीँ काठमाडौँमा छु। र हामीले नौमती महिला बाजा सिकेको 2 वर्ष भयो, बजाउन हिँडेको 1 वर्ष भयो। अनि अब अहिलेसम्म लगभग 200 जतिमा कार्यक्रमहरूमा गइएको छ। अझै पनि जाउँला भनेर देश विदेशबाट सबै दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले धेरै हामीलाई इन्द्रेणी कार्यक्रममा पनि हामी 2-3 चोटि गइसक्यौँ र उहाँहरूले धेरै राम्रो राम्रो कमेन्ट गर्नुभएको छ। अझै पनि हामी इन्द्रेणी कार्यक्रममा जान जारी नै छ, जाँदै गर्छौँ। अहिले हाल हामीले अब यो लोक संस्कृति नौमती महिला बाजा भनेर हाम्रो समूह हो यो। आजसम्म अब हामी हिँडिरहेका छौँ, राम्रै छ, सबैले माया गरिदिनु होला।
अनि हजुरको यो नौमती सांस्कृतिक समूह हो कि यसको नाम के होला?
हजुर, लोक संस्कृति नौमती महिला बाजा समूह हो।
समूह। धन्यवाद। दिदी नमस्ते,
हजुर नमस्ते।
हजुरको घर?
मेरो घर बालाजु हो, बालाजु होइन, फुटुङ बालाजु हो। मेरो नाम पुनम भुसाल हो। अब अहिले हामीले यो बाजा सिक्न थालेको 2 वर्ष भयो।
हजुरको घरै बालाजु हो कि बालाजु बस्नुहुन्छ?
घरै बालाजु हो मेरो। अनि हामी यो बाजा सिक्न थालेको 2 वर्ष भयो होइन। अहिले हामी कमसेकम यही 200 जति बाजा बजाउँदै हिँडिराखेको छौँ। सबै दिदीबहिनीहरूले, सबै नेपाली दाजुभाइ बुवा आमा सबैले मन पराउनु भएको छ। महिलाहरूले पनि यस्तो बाजा बजाउन सक्नु हुँदो रहेछ, महिलाले गर्न नसक्ने काम के रहेछ, राष्ट्रपति मात्र होइन बाजा पनि बजाउनु हुँदो रहेछ भनेर महिलाहरूले भन्नुभएको छ। सबैले माया गर्नुभएको छ र सबैले यस्तै गरेर माया गरिदिएर हामीले हौसला दिनुभयो भने हामी अघि बढ्दै जान्छौँ। हामीले धेरै राम्रो काम गरिरहेको छौँ।
नमस्ते हजुर, तपाईँको कपाल फुलिरहेको छ, बाजा बजाउनु रहेछ, अनि घर चाहिँ कहाँ हजुर? नमस्ते गरेँ।
मेरो घर फुटुङ।
बुटोल? बुटोल कहाँ?
फुटुङ यो बालाजु बाइपासभन्दा अलि माथि हो।
ए हो। ए अनि कस्तो लागिरहेछ हजुरलाई?
एकदम हजुर एकदम।
खुसी हुनुहुन्छ यो गर्दा? अनि चाहिँ छोराछोरी श्रीमानले के गर्नुहुन्छ?
श्रीमान छोरो अफिस गर्छ, श्रीमान चाहिँ पसल गर्नुहुन्छ।
ए पसल गर्नुहुन्छ, यसमा खुसी हुनुहुन्छ हजुर?
खुसी हुनुहुन्छ।
ल धन्यवाद। दिदी हजुरको नाम?
मेरो नम्रता परियार हो।
हजुर। घर चाहिँ?
घर हाम्रो फुटुङै हो। 2-3 जना 4 जनाको जति फुटुङ छ।
ए अनि हजुरले कस्तो मान्नु भएको छ यो बाजा बजाउँदा?
हामीलाई खुसी छ,
खुसी हुनुहुन्छ?
एकदम राम्रो।
अनि श्रीमानले घरमा कसैले केही त भन्दैन?
भन्नुभएको छैन। उहाँहरूले पनि हिँड्दाखेरि अब बुढेसकाललाई किन हिँड्नु पर्यो भन्नुहुन्थ्यो, तर खुसी नै हुनुहुन्छ।
धन्यवाद। ल दिदी हजुरको नाम?
मेरो नाम राधिका,
राधिका के?
राधिका सेवा हो।
हजुरको घर चाहिँ?
ए मेरो घर नि उहीँ फुटुङै हो हजुर।
कहाँ रे?
फुटुङ
फुटुङमै हो।
ए फुटुङमै हो।
हो।
ए अनि यो बुढेसकालमा बाजा बजाउँदा कस्तो अनुभूति गर्नुभएको छ हजुरले?
रमाइलो भएको छ, रमाइलो भएको छ।
रमाइलो भएको छ। ठिक छ, दिदीबहिनीसँग हुनुहुन्छ होइन, समूह गठन गर्नुभएछ, राम्रो गर्नु होला होइन, राम्रो लाग्यो। ल धन्यवाद। हजुर नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो नाम अम्बिका परियार,
घर चाहिँ
सामाकोसी।
सामाखुसी? सामाखुसी नै हो।
सामाकोसी।
अनि यो बाजा बजाउन कसरी सिक्नुभयो, कसैलाई तपाईँलाई इन्ट्रेस्ट आयो?
यो हाम्रो यहाँ गुरु हुनुहुन्छ, ध्रुव गुरु, उहाँले चाहिँ सिकाइरहनु भएको थियो। अनि घरेलुबाट
घरेलुबाट आयो।
आएको थियो। अनि मलाई अनि सिक्न मन लाग्यो, अनि सिक्न आएँ। सिक्दा सिक्दै अहिले लगभग हामीले धेरै ठाउँमा हामीले बजाइसक्यौँ होइन। अनि जे होस् मलाई एकदम राम्रो लाग्छ, खुसी लाग्छ।
अनि यो तपाईँहरूको समूहलाई नेपाल सरकारबाट सहयोग केही पाउनु भएको छ पाउनु भएको छैन तपाईँहरूले?
हजुर, अहिलेसम्म त हामीले पाएको छैन होइन। अहिले हाम्रो चाहिँ लोक सांस्कृतिक महिला नौमती बाजा समूह हो। अनि यसलाई चाहिँ अब देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा दाजुभाइ नेपाली दाजुभाइहरूले चाहिँ सबैजनाले मन पराइदिनु भएर फेरि पनि हामीलाई कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। र हामीलाई चाहिँ भनौँ न हाम्रो अहिले यो सुरु भइरहेको भर्खरै सुरु भएको हो यो चाहिँ। हामीले हुन त हामीले 2 वर्ष भयो हामीले चाहिँ यो अहिले लोक सांस्कृतिक महिला नौमती बाजा सुरु भएको चाहिँ भर्खरै हो यसको।
दर्ता गर्नुभएको छ?
हजुर, हामीले दर्ता हामीले अहिले यो के भन्छ फुटुङ गाविसमा दर्ता गऱ्यौँ, त्यस
कुनमा, कहाँ, वडा कार्यालयमा कि गाउँ वडा कार्यालयमा हो?
दर्ता गऱ्यौँ। त्यसपछिबाट हामी घरेलुमा जाँदैछौँ।
घरलेमा जानुभएको होइन?
हजुर, गएको छैन, हामी भोलि पर्सितिर हामी घरेलुमा पनि जान्छौँ।
घरलेमा जानुको भए के अरे घरले सहयोग गर्थ्यो होला तपाईँहरूलाई होइन? घरलेमा जानु होला, दर्ता गर्नु होला, त्यसको लागि घरले धेरै सहयोग गर्छ। त्यसको लागि अब सहयोग हामीले हाम्रो तर्फबाट के गर्नुपर्छ त्यो गरौँला होइन। र अनुभूति कस्तो गर्नुभएको छ तपाईँले अहिले?
अनुभूति चाहिँ अब राम्रो लाग्छ, मलाई खुसी लाग्छ। जे होस् सबैजनाले राम्रो छ, तपाईँहरूले गर्नुभएको यो नयाँ कार्य हो होइन, धेरै राम्रो छ। अब महिलाहरूले पनि नौमती बाजा बजाउन सक्ने रहेछन् भनेर कमेन्ट गर्नुहुन्छ, बोल्नुहुन्छ, जहाँ जाउँ हामीलाई चिन्नुहुन्छ होइन, धेरै खुसी लाग्छ।